Warning falling object, warning danger. पहिला यस्तो थियो।
Hello, what's up? Good morning everyone. What's up, lovely pistons? हजुरहरूलाई स्वागत छ नयाँ भ्लगमा। अहिले चाहिँ हामी सुकुटे भन्न आएको है। हामी अहिले चाहिँ नुवाकोट जाँदैछौँ। आज त मौसम पुरै फगी फगी भइरहेछ, धुम्ला धुम्ला होइन। रोशन दाइ चाहिँ मभन्दा अगाडि हुनुहुन्छ। यहाँको साथीको कल आएको थियो, अनि म रोकिरहेको थिएँ एकछिन, गोप्रोहरू पनि सेटअप गर्दै थिएँ। भाइ चाहिँ अगाडि बढिसक्नुभयो होइन। यो चाहिँ अहिले हामी त्यो ट्याक्क लगाएर तारकेश्वर नगरपालिकाभित्र छौँ। र म रोशन दाइ भेटा गएर भेट्छु है त गाइस। र गाइस, मेरो अगाडि चाहिँ रोशन दाइ हुनुहुन्छ बेनेली TNT 300मा होइन। ट्याक्क लगाएर म होइन। ओए होए, ओए होए, ओए होए, ओए होए। आमामामा, यहाँ चाहिँ आर्मी ब्यारेक छ, टक्क लगाएर केटाकेटी हो। साफसफाइ हुँदैछ टक्क लगाएर। यहाँबाट क्या दामी भ्यू देखिन्छ यार, पुरै बादलै बादल लागेको जस्तो भइरहेछ। कस्तो दामी देखिन्थ्यो नि यहाँको गाउँ तलको। तर मजा आइरहेको छ मर्निङ राइड भए पनि होइन, बिहान बिहानै फ्रेसमा बाइक चलाउन। तलतिर सबै ढलानको रोड हो, अनि यो रोड चाहिँ खासै राम्रो छैन होइन, खाल्टै खाल्टो टाइपको क्या, बाइक चलाउँदा नि कस्तो डर डर फिल हुने क्या ह्यान्डलमै पुरै। अनि रोशन दाइ पुरै बचाएर लाग्दै हुनुहुन्छ। अफ गरेर हिँड्नुपर्छ, तेल बचाउ अभियान गाइस। तर एनएसहरूमा चाहिँ के प्रब्लम छ भन्दाखेरि होइन, ननस्टप पछाडिको ब्रेक हान्यो भने पुरै क्यालिपर तातेर पुरै ब्रेकै छोडिदिन्छ होइन। यो प्रब्लम चाहिँ अहिलेसम्म मैले यो बाइकमा फेस गरेको छैन, मेरो पहिलाको एनएसमा फेस गरेको थिएँ मैले, ब्रेकै फेल हुने हुने होइन। अनि त्यही भएर चाहिँ तपाईँहरू सकेसम्म गियर ब्रेकिङ लिएर हिँड्नु होइन, क्लच समात्दै हिँड्दा नि केही फरक परेन, जे होस् इमर्जेन्सीमा काम लाग्छ। तपाईँले गियर पनि डाउन गर्न सक्नुहुन्छ, तर त्यो इमर्जेन्सी केस हो, केही हुन्छ भन्नै सकिँदैन। सो अगाडिको ब्रेक पनि लिएर हिँड्नु। लास्ट टाइम होइन हामी नुवाकोटबाट फर्किँदाखेरि क्या दाइहरू सबको बेनेली, मेरो मात्रै एनएस होइन, अनि सबले हेजार्ड बालेर हिँडिरहेको थियो क्या। मैले चाहिँ केही नदेखेर क्या बेनेलीको त्यो साइड लाइट छ नि यस्तो चर्को छ होइन, हेडलाइट चाहिँदैन भने साइड लाइट बाल्यो भने चाहिँ यस्तो दामी देखा। आमामामा, हर्न त बहुतै बढियो बारिश रे। दामी भ्यू देखिन्थ्यो यार, झन् यही भ्यू हेर्नु भनेर अब यस्तो भइदियो, एक्सपेक्टेसन भर्सेस रियालिटी भइदियो नि त यार, खत्तम। यो ऐना त मरेछ, यसलाई त बचाए पनि अब बाँच्छ होला, तर टिङ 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 टिङ। यो ऐनाबाट मैले पछाडि केही देखाएको छैन यार। लास्ट टाइम चाहिँ लडेको थियो अनि बाङ्गेको थियो कि होइन, त्यो बेलादेखि यो ऐना यस्तै छ। अब यसलाई छिटै नै चेन्ज गर्नुपर्ने हुन्छ। यो त हतार हतारमा के भयो के भयो। मैले त ब्याग सुद्धा प्याक गरेको थिइनँ यार, बिहान उठेर ब्याग प्याक गरेँ। गोप्रोको फुटेजहरू सब फोनमा सार्दै थिएँ क्या स्टोरेजको लागि, गोप्रो चाहिँ फुल स्टोरेज भएर बसिरहेको थियो। सो गाइज, यहाँ एउटा चेक पोइन्ट आउँदैछ है, मेरो चाहिँ सिङ्गल ह्यान्डेड छ होइन, के तनाव हुन्छ हेरौँ टक्क लाएर। तर होपफुल्ली ट्राफिक सरहरू हुनुहुन्न होला है। ल मैले भनेको ठिक भयो, ठिकै छ। आमामामा, क्या दामी देखेँ क्या त्यो। She got no back in sugar. यो गीत गाउनु आउँदैन, म चाहिँ स्लोमा गाइदिइरहेको छु होइन। Oh my God, oh my God, कितनी सेक्सी हो तुम। यहाँ चाहिँ जराना छ I guess.
We got to fight, that's alright. Yeah. किनकि मलाई मान्छेको भिडभाड मन पर्दैन, सेम एज दाइलाई पनि त्यस्तो मन पर्दैन। Wow, just wow. यसपालि चाहिँ हामी यहाँ रोक्नेछौँ। चार्जिङ स्टेसन नि रहेछ नि त यहाँ त। दामी ट्रेकिङ डेस्टिनेसन छ क्या हो, सबै आयो यार, झोला बोकेर हिँड्न लाग्छ यार। नुवाकोटको डाँडा चढ्न लागेको जस्तो छ गाइजहरू। यस्तै खत्तम छ क्या, खाल्टै खाल्टो, पिच आएपछि चाहिँ दामी छ फेरि। ना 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 ना। यस्तो दामी चराहरू छ यहाँ टन्नै यो बाटोमा चाहिँ होइन। गाडी तलको सडक महँगो फरारी गाडी लट्केको सडक, यस्तो दामी छ नि यो बाटो गाइस। फुलको जुस हामीले कति खान्थ्यो, तर हाम्रो घरतिर अहिले पाउन छोड्यो यार। पछाडिबाट बाइकहरू स्कुटरहरू आइरहेको छैन क्या, मजाले लाइनमा भएर आइरहेछ क्या, हेर्नै मजै छुट्टै भइरहेछ त्यो त। केटाहरू राइड आउनु चाहनुहुन्छ भने यो बाटो चाहिँ एकदम बेस्ट हुन्छ है तपाईँहरूको लागि चाहिँ। कोहीको अब स्याटरडे राइड इधर उधर हुन्छ नि, एक दिनमै गएर आउनु भ्याइन्छ हामी नुवाकोट चाहिँ। यहाँ नि पहिरो गयो जस्तो छ। दाइ चाहिँ चिलमा आइरहनु भएको छ। यताको बाटो अलिक चिप्लो छ, जहाँ पनि चराहरू छ, त्यो अलिक ध्यान दिएर हिँड्नुपर्छ यतातिर चाहिँ। बाटोमा पानी बगिरहन्छ, फ्लडवे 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 टन्नै छ यतातिर चाहिँ। अपोलो टायरले चाहिँ यस्तोतिर गएर हग देता है भाइ। यही भ्यू हेर्नलाई होइन, बिहान बिहान 5 बजी उठेर आएको, वाउ कस्तो मजा आउँछ नि यस्तो ठाउँमा आएर चाहिँ फेरि मलाई खुसी नै नेक्स्ट लेभलको हुन्छ। त्यो सानसानो कुला छराहरू टन्नै छ क्या यता। अब तपाईँहरूले चाहिँ विन्ड नोइज सुनिरह होला है, माफ गरिदिनु होला त्यसको लागि चाहिँ। क्या दामी सखेला क्या त्यो बाइक। चापा बोट गाई, चापा बोट, हामी चापा बोटमा आइसकेको छौँ। बच्चाहरू चाहिँ मस्त पिङ खेल्दैछन्। यताको भ्यू चाहिँ यस्तो छ। यहाँ फेरि बी बोट भेट्ने भयो जस्तो लाग्यो।
उकालो छ भने। आम्मामामा, के साह्रो आएको। नुहाको टुप्पाहरू बाह्र आउँदैछौँ हामी। दामी झरना है गाइस, दामी। जय शम्भो। जाउँ जाउँ, आउनु आउनु। यस्तो दामी छोराहरू छन् मेरो बाटै देख्न सक्नुहुन्छ तपाईँहरू। प्रत्येक खोजपछि नै छ कि झरनाहरू चाहिँ यस्तो दामी है। ओह्रालो ओह्रालो के फ्युल वेस्ट गर्यो भने। यता कता बाटोमा खाल्टो छ गाइस, खाल्टो छ खाल्टो। ए खाल्टो त त्यहाँ अगाडि पो क्या रहेछ। मैले यही खाल्टो भने लास्ट टाइमको खाल्टो अहिलेसम्म भर्या रहेछ। यस्तो दामी बारीहरू देखिरहेको छ नि बा, तलै तल तलै तल भएको। देखिसक्यो रात। क्या दामी डाँडा छ भने त्यो। I trust my bike, guys. I trust my bike more than anything, guys. भिज्नु हुँदैन, लास्ट टाइम भिजेको थियो। टायर चिसो बनाउँ, टायर चिसो। फेरि अलार्म बज्यो जस्तो छ भाइको। यहाँको धान काटिसकेछ, हामी आउँदाखेरि धान भर्खर फल्दै थियो। ए धान ढले जस्तो छ यार पुरै, कि ढले नै हो यार यो धान। यस्तो दामी देखिन्छ नि अङ्कल जी अन फायर।
विश्रामपछि अब हामी फेरि आफ्नो गन्तव्यतिर लाग्दै गाइस। टक्क।
चाइनिज गाडी पो रहेछ, चाइनिज नम्बर प्लेट। यस्तो दामी खोलाको बगरमा बाइक चलाउनु मजै छिटो हुन्छ। लास्ट टाइम नुवाकोट आउँदाखेरि चाहिँ हामी बाटो बिर्सेर चाहिँ बाटो बिर्सेको थियौँ। यहाँबाट फेरि त्यो अघिसम्म त्यो ब्रिजसम्म पुगेको थियौँ त हामी होइन, साहिल दाइ र म चाहिँ अप्ठ्यारै अप्ठ्यारो हुन्छ। पौडी हान्न नि मजा आउँदो रहेछ। फेरि हामी त जहाँ घुम्न गयो नि पौडी त हानिदिइहाल्ने, सोच्दिनँ होइन नि। टिकुरे बजार, टिकुरे बजार, जङ्गल जङ्गल। हिजो चाहिँ हामी आउँदाखेरि यो बाटोबाट छिरेको थियो क्या। यसबाट भित्रभित्र कहाँबाट आइपुग्यो यहाँनिर, अनि यहाँबाट चाहिँ हामी यता फर्केको थियौँ। यहाँबाट जाने रहेछ नुवाकोट सिंहदरबार ठक्क भएर लिपुलेख यतैबाट जान्छ रहेछ। बिस्तारो हिँड्यो यार, घुम्न जाने भनेर बाइक झुरुक्क यताउतै कसरी बाटो रोकिएर ठक्क हान्छ क्या बाइक। फेरि अर्को स्टपतिर हामी आनन्दले जाने भने बस्दै खाँदै हिँड्दै चिलमा दुई लट चिया हुन्छ। योपालि लास्टै जाडो रहेछ यार, पुरै शीतै शीत भयो। शीतभरि हो कि के राति के जाने बादमा। हेलमेटमै छ नि त हेडफोन।
सक्यो होइन। अब पानीमा हामी भिज्न पनि सक्छौँ। बाटो चाहिँ खत्तमै रहेछ यतातिर चाहिँ, काहीँ खाल्टो काहीँ धुलो धुवाँ होइन, त्यस्तै नै रहेछ। पानी छिटाइरहेको छ यार, अति भयो यता, जाडो जाडो पनि भइरहेछ। यस्तो गर्मी, यो खास गर्मी ठाउँ। नुवाकोट दरबार जाने बाटो। पुरानो पुलिस चौकी रहेछ केटाहरू, टक्क पाएर। पानी छिटायो, पानी छिटायो। 5 मिनट ब्रेक पश्चात हामी फेरि लाग्दै गन्तव्यतिर, नुवाकोट दरबारतिर। गाइस पानीले नै सतायो हल्का फुल्का, ल लाग्दै गयो त। पुरै बाटो टल्केर आँखा खायो भने यार। यो बाटोमा त कुद्नु त क्या हो, बाइक डर पो लाग्न थाल्यो त। दाइ फेरि रोक्नुभयो, के भयो, गीत पज भयो जस्तो छ। के भयो के?
हेलो।
ए फोन आएछ। जाउँ जाउँ, बिस्तारै लागौँ गन्तव्यतिर। आमा के दामी देखिएर यार घरहरू। गौतम बुद्धको स्ट्याचु, लर्ड गौतम बुद्ध। बेनेलीले यार कस्तो ओभरटेक दिएको यार, एनएसले त सक्दैन नि फेरि बेनेलीलाई, त्यही भएर अगाडि नै जान दिनुपर्ने हुन्छ। पुरै बाटो माटो रहेछ, बाटोमा त पहिरो गएर रहेछ।
दरबार ट्याक्क लाएर केटाहरू चाइना एडले रिस्टोरेसन प्रोजेक्ट हान्दैछ।
दरबारतिर लाग्दै।
फर्स्ट स्टाइलको ठाउँ।
भाइजान पनि पुरै खत्तम भयो क्या। No smoking, no climbing, warning falling object, warning danger. पहिला यस्तो टोक्छ क्या हो। स्ट्रक्चर डिजाइन गरेछ हौ पुरै। भैँचालोले क्र्याक भए जस्तो भ्यू पोइन्ट होला हौ, त्यहाँबाट चाहिँ टक्क लगाएर।
हजुर भइहाल्छ नि।
नुवाकोट मन्दिर, के मन्दिर हो?
तलेजो हो कि के हो क्यारे?
भैरव मन्दिर, भैरव मन्दिर रे नि त।
भैरव।
पुरै एन्सियन्ट भाइब्स आउँछ त।
बस्तीमा यहीँनिर आएर
दामी हो मन्दिर त।
है, भैरवको मन्दिर चिया खाइयो,
चिया खाइदिउँ,
दुधको चिया कि
जुन खाइ नि हुन्छ।
ल त्यो त फल म केही बेच्दैन कि आनन्द लाग्छ नि त। अब सम्झना हुनुभयो भने भन्नु न, बिहार त अलि एकपल्ट आएको पछि त हुन्छ नि।
ल यहीँ बसौँ है आज दिन। के खाने त बाबा? हामी खानेकुरा के के बन्छ हजुर?
के ब्रेकफास्टमा के छ? जताततै लिप्सीको बोट, केराको बोट, यो गर्मी ठाउँमा यस्तै हो। दामी दामी फुल पनि फलिरहेको छ। हामी चाहिँ अब म्युजियमतिर लाग्दैछौँ है। टक्क म्युजियम घुम्न जान लागेको, नुवाकोट म्युजियम। पुरानो पुरानो चिजहरू छ यतातिर। स्ट्रिट नम्बर 210।
अस्ति आउँदाखेरि यो बारेको थिएन, अहिले बारेको छ।
यहाँ पनि फुटबल ग्राउन्ड के बनाउला होला नि यहाँ चाइना एडद्वारा।
फुटबल ग्राउन्ड छ यहाँनिर। माथिसम्म पुगेको थियो हामी। माथि गएपछि एउटा पिपल बोर्ड आउँछ। अहिले आउँला नि यहाँ।
हुन्छ।
कतिवटा मूर्ति छ, यति मूर्ति छ।
मैले केही देखाएको छैन, क्यामेरामा चाहिँ देखियो होला। टेबल टेनिस, रुख, पिपलको बोट, ए होइन बर्डको बोट, बर्डको बोट। म्युजियमतिर जाँदै भर्याङ रहेछ त्यहाँ, डेन्जर चढ्नु पर्ने हुन्छ।
कतिवटा छ, कतिवटा छ भगवान्, अस्ति नै हेरेर हामी यहाँ फिस भएर कति नाम भन्ने।
सबको नाम पनि रहेछ।
ललितपुर निवासी, काठमाडौँ निवासी।
भगवान्हरू नि काठमाडौँ निवासी के त
होइन नि, त्यो सहयोग गरेको क्या त्यहाँ
मूर्ति सहयोग गरे।
लिखो। कति छ मूर्ति देख्यौ?
कति हो कति हो, बुद्धकै कति धेरै रहेछ।
अनि
त्यो फेरि भ्याकुतो पोखरी, भ्याकुतै भ्याकुतो छ। Frogs everywhere. Everywhere God, God is everywhere भने यहाँ आएर भन्नुपर्छ, because everywhere is God, God is everywhere, that's all. के दामी फुल हो यो। हल्का फुल्का थाकिन्छ यस्तो हिँड्दा।
वीरगञ्ज निवासी,
वीरगञ्ज निवासी,
नुवाकोट निवासी।
आखिरमा होटेल आइपुग्यौँ हामी। आँपको बोट पनि यार कस्तो देखिने यार यतातिर डाँडातिर। त्यही नि गर्मी भइदिएर यार एकैछिन हिँडेर घाम लागेन, गर्मी भइसक्यो यत्तिकै। भ्यू त दामी देखिन्थ्यो होला, तर आज बादलै बादल लाग्यो, खत्तम भइहाल्यो नि। यतातिर कुवालो लागिरहेछ। यताबाट जाने हो
बाटो यता हो। Because museum is closed.
मान्छे नहुन पनि सक्छ नि त।
No, no, no. Museum closed.
त्यही भनेको थियो त नि। यहाँ छ बाहिरको चिजहरू ट्याक्क।
This is museum, man. You can see it from here. Books are there. हेर, सब म्युजियमको सामानहरू। यो हो कि म्युजियम। यहाँबाट हेरौँ। देख्यो, ढुङ्गा हेरेर जाली।
तरबार सरबार सबै।
हामीलाई धोका दिएको अवस्था, पानी परिरहेछ। कुखुरा फार्म हेर्न आएको, कुखुरा फार्म।
कस्तो आएको पानी यार।
हावाले उडाउँदै लागिरहेको पानी। पसिना यत्रो भेला आयो हेर्नु न।
Next morning.
Hello, what's up, good morning guys. यस्तो खतम भइहाल्यो, यस्तो खतम भइहाल्यो होइन, पुरै हुस्सु नै हुस्सु लागिरहेछ। अहिले चाहिँ बिहानको कति 8:13 भइरहेको रहेछ होइन। मौसम चाहिँ यस्तो भइरहेछ, पुरै बादलै बादल, खतम भएर पानी परेर हिजो एकछिन क्लियर भएको थियो। राति चाहिँ दामी भ्यू देखाएको थियो होइन, अहिले चाहिँ पुरै हुस्सु लागिरहेको रहेछ। सो अब चिया खानुपर्ने हुन्छ। चिल पारामा चिया खाँदै, बाइक हेर्दै, चिया खाँदै, म चाहिँ छुट्टै छ यहाँ। कत्रो ठुलो स्पाइडर छ। अब चाहिँ हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ। बाइक कोल्ड स्टार्ट गरौँ, कोल्ड स्टार्ट। भयो मजाले, एकदम स्मुथ छ यो बाइक। आवाजै 14,000 मात्र कुर्या होइन, कति लस भयो। 14,000 मात्र कुरेको। ए मेरो त त्यसमा हालिसक्यो 34,000। ब्याग प्याक गर्नुपर्ने हुन्छ होइन। अनि यहाँबाट फुल्ली रेडी, ब्याग बाँध्दै हुनुहुन्छ दाइले चाहिँ। जुत्ता प्रोटेक्टर गाइस, जुत्ता प्रोटेक्टर, जुत्ता बचाउ अभियान त्यही नै गाह्रो भइसक्यो।
त्यो बनायो भने पनि
के हो यो? पानी
चार्जर पर्छ होइन, लाइसेन्स साइसेन्स सबै।
हस्, धन्यवाद, गयौँ है। It's time to say bye bye to Nuwakot केटाहरू। मेरो ब्याग छ दाइकै ब्यागमा बाँधिरहेको छ होइन। म चाहिँ आज आनन्दले जान पाइरहेको छु। हिजोको ढाडको पीडा आउने बेला अनि यताको नजारा चाहिँ यस्तो छ। मैले यो सुट गरेको थिइनँ होइन। ढलानै ढलान बाटो ओर्लिनु पर्ने हुन्छ आनन्दले न्युट्रलमा। अब टक्क लगाएर पेट्रोल बचाउ अभियान आनन्दले जाने हो टक्क लगाएर। अब जाने चाहिँ गल्छीबाट जाने कुरो भइरहेछ होइन, हेरौँ के हुन्छ। त्यहाँ बन्दैछ दरबार, नुवाकोट दरबार, दामी पारामा।
आमामा चिसो, अहिले चाहिँ हल्का खुलिरहेको रहेछ होइन, तलतिर घाम लागिरहेछ, यता चाहिँ खासै घाम पनि छैन, चिसो भइरहेछ। खास यो ठाउँ त गर्मी ठाउँ रहेछ होइन, लिची सिची पाउने ठाउँ। मेरो न्युट्रलमा त्यस्तो गुड्दै गुड्दैन होइन। दामी यहाँबाट चाहिँ लगभग हामी 3-4 किलोमिटर तल ओह्रालो लिनुपर्छ होइन। The nine forest resort. मेरो आवाज चाहिँ तपाईँले अब सुनिएछ कि छैन होइन? दाइलाई नि कुर्दिउँ एक लट। हेर्दै नजारा इन्जोय गर्दै हाम्रो कामै के हो भने घुम्ने त हो, आनन्दले जाउँ न, कहीँ जान हतार छैन, हतार गर्नु पनि हुँदैन। ए केरा फलिरहेको रहेछ, केरा केरा घारी केरा घारी। अनि एउटा डिसपोइन्टमेन्ट भनेको चाहिँ मेरो सिङ्गल ह्यान्डल छ होइन, सिङ्गल ह्यान्डल भएर अब कतैतिर ल्याङ गर्न सक्छ। सो यो यार बबलै बबल उठेर टेन्सन भइसक्यो भने मलाई यो ऱ्याप गरे हो क्या केटाहरू, चेरी रेड, अनि बबल उठिरहेछ क्या, जति प्रोटेक्सन गर्दा पनि खतमै भयो। यो चाहिँ यहाँको जिप लाइन हान्ने ठाउँ है केटाहरू, डाच हिल्स एडभेन्चर। एक्चुली मैले हिजो चाहिँ 400को तेल हालिरहेको थिएँ, त्योभन्दा अगाडि 500को तेल हालिरहेको थिएँ अलरेडी नै, अनि धेरै कुदेको थिएन होइन। अहिले चाहिँ 3 लाइन छ, 3 लाइनमा म घर मस्त पुगिदिन्छु क्या। यो बाइकले माइलेज दिन्छ, तर कुदाउनेमा नि भर पर्छ कसरी माइलेज दिने भनेर होइन, कसरी चलाउने गरेर त्योमा नि भर पर्छ। एफआई भयो नि माइलेज चाहिँ फेरि कोहीले नदिने हुन्छ होइन, कोहीले दिने हुन्छ, अब त्यो कुदाउने मान्छेमा डिपेन्ड गर्छ। सब सल्लै सल्लाह के साल सिसाउको कति छ। This is a गर्मी प्लेस, तर आज जाडो भइरहेछ मलाई। यहाँबाट दामी भ्यू देखिरह नगरकोटको, नगरकोट तल बजारको, ए नगरकोट रे सरी नुवाकोट। यतातिर चाहिँ घाम लागिरहेको रहेछ गाइस, दामी देखिरहेछ, घाम लाग्यो भएर होला है। हामी तल बजार ओर्लिसक्यौँ लगभग केटाहरू, थोरै बाँकी छ। यो एरियामा चाहिँ मैले सरकारी भवनहरू टन्नै देखेँ होइन, पुलिस स्विट पनि नजिकै रहेछ। यो ठाउँलाई विदुर भन्ने रहेछ। अब चाहिँ हामी गल्छीपट्टिबाट जान लागेको होइन, बाटो। ए हामी गल्छीको बाटो क्यान्सल भयो केटाहरू होइन, अब हामी यही बाटो जाने भयौँ ट्याक्क लगाएर। यो हिजो आएको बाटो होइन जस्तो लाग्यो मलाई, यो सायद गल्छीको बाटो हो। यो त बाटोबाट बाइक हिँडेको मजै
यो बाटो आएको कहाँबाट छुट्यो त बाटो?
होइन नि, हामी यो बाटो आएकै होइन नि हिजो।
दिदी, यो बाटो कहाँ पुगिन्छ?
त्यो दाइ नै कन्फ्युज भएर रहेछ नि भयो।
पुगिन्छ यो बाटो गल्छी गल्छी।
हजुर, यताबाट गए पुग्छ काठमाडौँ जाने बाटो हो कि यता
अनि यता यो माथिको बाटो चाहिँ कुन हो?
टोखाको बाटो कताबाट जान्छ? टोखाको बाटो कताबाट जान्छ?
टोखाको बाटो त्यहाँ पनि मलाई पनि थाहा छैन, हामी त हेर्नु जाने मान्छे
त्यही त्यो तल छिर्नु पर्ने बाटो जस्तो लाग्यो क्या मलाई।
खै यताबाट जाने हो कि कताबाट जान्छ
यताबाट पिच रोडै छ,
यता त पिच
ठिकै छ।
गल्छीबाट जान्छ, गल्छीबाट नामघाट काठमाडौँ जान्छ।
हस् धन्यवाद। ल गल्छी हुँदै चल्दै नि, अब के गर्नु त, बाटो बिर्सिहाल्यो मैले नि, याद गरिनँ। आमामा खत्तम छ त हौ बाटो त, अगाडिबाट पिच छ भनेर छ क्या कमेडी भइदिएर हौ। अब त्यस्तो दामी पिच रोडबाट आएर अब यहाँ अफ रोडमा खचारिनु पर्ने भइदिएर आउनु। अफ रोड चेक गर्दैछु म मेरो बाइकको अफ रोडिङ क्यापासिटी। सोलोमा त केही फरक पर्दैन, मेरो डबल रोडमा चाहिँ ड्याङ के ड्याङ हुन्छ होला। आमामामा ओ बाटो आएर रहेछ बाइकहरू। अब हो नि त नि कुदाउने भनेको।
घुम्न चाहिँ घुमौँ क्या, एटलिस्ट माइन्ड फ्रेस हुन्छ। हामी आजको चाहिँ लङ्गेस्ट राइड हुन्छ है, गल्तीबाट जाने भनेको छ। गाई झुलुङ्गे पुल, झुलुङ्गे पुल पुरै हल्लिरह है।
गहिरो होला है।
आमा, डर लाग्दिर मलाई।
यो त्यो चाबाउ हेरिकन त यो त केही हाइटमा छैन नि बाबु। टिका भैरवको हेरिकन। टिका भैरवको त डेन्जर हाइटमा नि यार। बाइक आउँछ, आउँदो रहेछ बाइक पनि।
आउँछ। यतातिर यस्तो खाली खाली भइरहेछ नि होइन, तिहार भएर होला। डे पनि आज क्लियर भइरहेको रहेछ। So thanks for watching this vlog. आजको लागि यति नै। हामी फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यतिखेरको लागि साइनिङ अफ, पिस आउट। कस्तो थकाइ लाग्यो, निन्द्रा लाग्यो मलाई त।